मम्मीले चाहिँ आज खतरा भन्दिनँ मलाई है, लोभ गरेर पैसा बचाउन अनि एकदम आक्रोश व्यक्त गर्दै हुन्थ्यो पैसा लगेर नतिर्नेहरूलाई। तर त्योभन्दा पनि मैले चाहिँ एउटा कन्टेन्ट नै हो यो होइन, कन्टेन्ट क्रिएट गरेको। दाइ एकपल्ट रोकिदिन्न, एकपल्ट रोकिदिन्न, कोही रोक्नु सुन्न त। दाइ एकपल्ट रोकिदिन्न। आज गाह्रो छ मलाई। दाइ एकपल्ट रोकिदिन्न। हजुर कहाँ जानुहुन्छ होला? हजुर कहाँसम्म जानुहुन्छ होला? कन्टेन्ट गाइज है, कन्टेन्ट हो नि त यो एक प्रकारले। मम्मी चाहिँ के के भन्नुहुन्छ भन्नुहुन्छ यहाँनिर।
तँलाई चाहिँ पिर लाग्दैन? मलाई चाहिँ भत्ती मन पोल्छ। रोको ए नानी पुर्याउन
एकजना आउनु त नानी पुऱ्याउनु जानुभएको रहेछ।
आँसु आइसक्यो मलाई त। छ्या,
गाइज गाह्रो छ, गाह्रो छ। मम्मी आँसु आइसक्यो भन्नुहुन्छ मलाई देखेर। आँसु निकाल्दैन मम्मी। यो जहिले पनि सङ्घर्ष गरेपछि सङ्घर्ष पछाडि सुख मिल्छ होइन। यो हाम्रो चाहिँ युट्युबबाट चाहिँ हाम्रो सङ्घर्ष भनिन्छ, एउटा हरेस खानु हुँदैन है, सङ्घर्ष गर्नुपर्छ, अवश्य लक्ष्यमा पुगिन्छ एक दिन। तर त्यो एक दिन चाहिँ कहिले आउँछ थाहा भएन। सबैले सब्सक्राइब गर्नु पऱ्यो, साथ दिनु पऱ्यो, भिडियो हेरिदिनु पऱ्यो है त। तपाईँहरू बिना चाहिँ त्यो लक्ष्यमा पुग्न चाहिँ एकदम नामुमकिन नै छ है। त्यही भएर ए गाइज गुड मर्निङ, नमस्कार सबजना, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आज फेरि म मेरो काममा जाँदैछु। आज चाहिँ इटहरीसम्म जानुपर्नेछ र त्यस पछाडि अरू ठाउँ पनि जानुपर्नेछ होइन। अनि कहाँ कहाँ जानेछु भनेर त्यो देखाउने नै छु। एउटा साधारण नै भनौँ न, आफ्नै काम छ, प्राइभेट कामहरू छ। अनि अहिले चाहिँ विदाउट मनी नैबाटै जाऊँ कि भनेर सोचिरहेको छु। हेर्दैछु यहाँ कोही पनि एकदम हाम्रो खाली रहेको छ है। अनि म यहाँ हेर्दैछु कसैले मलाई साथ दिनुहुन्छ कि भनेर। अनि हेलमेट लाउनु भएको छैन हौ अङ्कलले, यहाँ लोकल लानुभएको अङ्कललाई भन्ने कुरा भएन। अनि म अब हेरौँ कति बेर वेट गर्नुपर्छ होइन। योभन्दा अगाडि भिडियोमा पनि धेरै एकदम एकदम हार्डेस्ट भएको थियो होइन विदाउट मनीमा। अब हेरौँ यसपालि चाहिँ के हुन्छ भनेर। अनि आज चाहिँ मम्मी पनि हेर्दै हुन्छ कसरी भिडियो बनाउँछ छोरोले, के गर्छ भनेर। अनि गाह्रै छ नि गाई चाहिँ भिडियो बनाउन विदाउट मनी भनेर मान्छेलाई रोक्नुहोस् त रोक्नुहोस् त पक्नुहोस् त भन्नुपर्छ होइन। अनि त्यो सजिलो कहाँ छ र है। अनि गाइज मम्मी चाहिँ के भन्नुहुन्छ भने तेरो यो पैसा बचाउने तेरो आइडिया हो, लोभ गरिस् तैँले, तेरो पैसा लोभ गरेर बचाउनलाई तैँले यो विदाउट मनी भन्दै त हिँडेको भन्दै भन्नुहुन्छ। तर त्यस्तो चाहिँ होइन, एक प्रकारले हो पनि एक प्रकारले होइन पनि। मम्मी पनि पिल्ला नानो मेरो त्यसरी। गाइज म चाहिँ वेट गरिरहेको छु, मोर देन 15 मिनट भइसकेको छ है। एकदम सुनसान सुनसान छ। ठुलो भए त उहाँ यिनीहरू जानुहुन्छ नि कहाँ उता उता। म जानु पऱ्यो इटहरी, अनि यिनीहरू गएर भयो त। अब वेट गर्नु भाइले, भाइ लगिदियो हुन्थ्यो नि साइकलमा फर्क्यो अरे।
हिरोबाट जिरोमा झर्न केही बेर लाग्दो रहेछ। अर्काले पैसा डुबाइदिएर क्या हाम्रो, तिनीहरूलाई जिन्दगीभरि सराप लाग्छ हाम्रो।
अब त्यस्तै हो नि, अब जे लेखेको छ त्यो हुन्छ नि। अब
पैसा नभएर होइन, आफ्नै पैसाले आफूलाई रुवाउँछ। अनि
मम्मीलाई चाहिँ यहाँ म वेट गरेको देखेर रिस उठेको होइन, तर भिडियोको लागि वेट गरेको हो। भिडियो पनि बन्छ विदाउट मनी भनेर, अनि त्यही भएर वेट गरेको छैन। गाउँ खाली छ, सुनसान छ, सबै मान्छे विदेश, अनि कहाँबाट कसले लगिदिन्छ मलाई। आधी घन्टा भइसक्यो वेट गरेको। मम्मी त काली भइसक्नु होला वेट गर्दा गर्दा। यस्तै हो नि कहिले काहीँ युट्युब चलाउनु चाहिँ सजिलो छ, कन्टेन्ट बनाउन। कन्टेन्ट this is content guys है, कन्टेन्ट हो नि त यो एक प्रकारले। मम्मी चाहिँ के के भन्नुहुन्छ भन्नुहुन्छ यहाँनिर।
तँलाई चाहिँ पिर लाग्दैन? मलाई चाहिँ भत्ती मन पोल्छ।
किन
आउन त आयो, एकजना आयो।
त्यही भएर हेर्ने हो, कोही सहयोगी महानुभावहरू।
कहिले यस्तो गरेर बसेको थिइनँ सनी, दुःख लाग्दैन त?
रोको ए नानी पुर्याउन
एकजना आउनु त नानी पुऱ्याउनु जानुभएको रहेछ, त्यही भएर
ए भ्लग बनाउनु।
Wait wait wait.
अब आन्टीको साइकल लिएर जानु आउँछ कुदाउन?
आन्टी होइन दिदी भन्नुपर्छ नि क्या आन्टी।
कुदाउन आउँछ?
ए साइकल म ताल रहनेमा प्लेन उडाइदिन्छु, के को साइकल कुरा गर्नुहुन्छ तपाईँ मम्मी? ए
आँसु आइसक्यो मलाई त। छ्या।
गाइज गाह्रो छ गाह्रो छ, मम्मी आँसु आइसक्यो भन्नुहुन्छ मलाई देखेर। आँसु निकाल्दैन मम्मी, यो जहिले पनि सङ्घर्ष गरेपछि सङ्घर्ष पछाडि सुख मिल्छ होइन। यो हाम्रो चाहिँ युट्युबबाट चाहिँ हाम्रो सङ्घर्ष भनिन्छ एउटा, हरेस खानु हुँदैन है, सङ्घर्ष गर्नुपर्छ, अवश्य लक्ष्यमा पुगिन्छ एक दिन। तर त्यो एक दिन चाहिँ कहिले आउँछ थाहा भएन। सबैले सब्सक्राइब गर्नु पऱ्यो, साथ दिनु पऱ्यो, भिडियो हेरिदिनु पऱ्यो है त। तपाईँहरू बिना चाहिँ त्यो लक्ष्यमा पुग्न चाहिँ एकदम नामुमकिन नै छ है। त्यही भएर
15 minutes later.
म अब यहाँ दाइ आउनु एकजना, दाइलाई भन्छु, दाइ एकपल्ट रोकिदिनु न। हजुर कहाँसम्म जानुहुन्छ? कहाँसम्म जानुहुन्छ हजुर? हजुर कहाँनिर?
यहीँनिर हो।
ए होइन होस् छोडिदिनु, इटहरीसम्म जानुपर्ने। झुम्कासम्म जानुहुन्छ? झुम्का ल ओके ओके, ए ल ल ल ओके। मिसन फेल्ड एकजना।
A few moments later.
बल्ल बल्ल आधी घन्टामा आएको थियो यार बाइक, त्यही पनि उतिसम्म त जाने भन्नुभयो, यस्तो पाराले चाहिँ झुम्कासम्म त पुगिन्छ होला जस्तो लागिरहेछ। अब काम त एकदम इम्पोर्टेन्ट म पुगिसक्नु पर्ने थियो होइन। अब हेरौँ के हुन्छ, मलाई झुम्कासम्म साथ दिन्छ कि अब कहाँसम्म पुग्छ होइन। अब त्यो हेर्नुहोस्, अब घाम छ यार, गाडीहरू पनि अलिक टाइम अलिकति तलमाथि भइदियो क्या, यता गाउँबाट बाइक जाने चाहिँ अलिकति टाइम गइदियो, 8:30 यस्तो भएको चाहिँ हुन्थ्यो, अब चाहिँ 9भन्दा माथि भइसकेको छ। त्यही पनि अब हेरौँ, वेट एन्ड वाच भनेर। बल्ल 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 गाई एउटा गाडी आयो नि, एकपल्ट रोकी हेर्नु पऱ्यो, एकपल्ट रोकिदिनु न। हजुर कहाँसम्म जानुहुन्छ?
हजुर म झुम्का।
झुम्कामा लगिदिनु न ल, झुम्कासम्म। ल गाइज मैले ल मम्मी ल लागेको अलिकति भयो ल हजुर भयो। ल बाई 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 बाई। हजुरको नाम चाहिँ?
मेरो नाम सौजन्य घिमिरे।
हजुर सौजन्य।
सौजन्य घिमिरे।
गाइज अहिले चाहिँ हामी अब कीर्तिमानबाट अगाडि बढिसक्यौँ होइन घरबाट। अनि उहाँ चाहिँ सौजन्य घिमिरेलाई साथ दिनु झुम्कासम्म जानलाई विदाउट मनीमा। हजुरलाई धेरै धन्यवाद।
हुन्छ हुन्छ।
हजुर चाहिँ कहाँ जाँदै हुनुहुन्छ? कि जबमा हो कि?
म जबमा जाँदै हो।
ए कहाँनिर गर्नुहुन्छ?
म यो इटहरीमा गर्छु काम चाहिँ।
हजुर हजुर हजुर
अहिले भनेको खास गरी म कान्छी जान आँटेको।
ए कान्छी चोकमा जाँदै हुनुहुन्छ है। मलाई कान्छी चोकमा छोडिदिन सक्नुहुन्छ त?
हुन्छ हुन्छ।
मेरो जानुपर्ने चाहिँ इटहरीसम्म हो कि।
ए तपाईँको
हजुर हजुर ए हस् हुन्छ हजुरलाई धेरै धन्यवाद।
हुन्छ।
गाइज अहिले चाहिँ अब यहाँबाट चाहिँ मैले कान्छी चोकसम्मको यात्रामा साथ दिन उहाँले मलाई साथ दिँदै हुनुहुन्छ होइन, उहाँलाई धेरै धन्यवाद। अब यो चाहिँ मेरो लगभग पार्ट 4 भनौँ है, विदाउट मनीमा चाहिँ पार्ट 4 भयो। अब अहिले चाहिँ हामी यतिखेर हाइवे आइसकेको छौँ, दृश्य हेर्न सकिन्छ। यो चाहिँ महेन्द्र, this is Mahendra राजमार्ग होइन। अब यसको चाहिँ नयाँ नाम चाहिँ अब एसियन हाइवे भनेर पनि अब रोड विस्तार कार्यक्रम भइरहेको छ होइन। रोड अब इटहरीतिर पनि रुख जङ्गलहरू जुन छ त्यो काट्ने काम भइरहेको छ। यसको चाहिँ नयाँ नाम चाहिँ अब एसियन हाइवे भनेर हुन्छ, तर हामीलाई चाहिँ महेन्द्र राजमार्ग नै भनेर एकदम ठिक लाग्छ क्या। ओके गाइज अब चाहिँ हामी यहाँबाट अगाडि बढेछौँ। ओके गाइज यतिखेर चाहिँ हामी झुम्का आइसकेको छौँ है। This is our Jhumka, प्यारो झुम्का। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ, किनभने उहाँले मलाई चाहिँ कान्छी चोकमा छोडिदिन्छु, मेरो काम के परेको भएको छ होइन। हुन्छ त हजुर, जानु जानु भनेर भन्नुभएको छ। अब चाहिँ हामी यहाँबाट झुम्काबाट अगाडि बढ्दैछौँ है।
ल।
ल हुन्छ गाइज, हुन्छ, तपाईँ धेरै धन्यवाद है। अब यहाँबाट म अर्को कसैलाई हेल्प माग्नेछु। ल हुन्छ गाई, यतिखेर चाहिँ म आइसकेको छु कान्छी चोक होइन। मलाई कान्छी चोकमा उहाँले साथ दिनुभयो, उहाँलाई धेरै धन्यवाद। अब यहाँबाट फेरि मैले कसैलाई हेल्प माग्नुपर्छ। अब हेरौँ कोही दाजुहरू। दाइ दाइ एकपल्ट रोकिदिनु न, एकपल्ट रोकिदिनु न, सुन्नु नै हुन यार, एकपल्ट रोकिदिनु न, एकपल्ट रोक्नु न। हजुर कहाँसम्म जानुहुन्छ? हजुर कहाँसम्म जानुहुन्छ होला?
म अहिले त यहीँसम्म हो, विराटनगर जाने हो।
ए ए इटहरीसम्म छोडिदिनु न मलाई, सक्नुहुन्छ?
ए होइन, म अहिले यहीँ जान्छु, यहाँ दिदीहरूलाई लिएर जान्छु।
ए हस् हस् हुन्छ हुन्छ, ए ल हुन्छ हुन्छ। गाई चाहिँ म अलिकति चाहिँ च्यालेन्जिङ नै हुन्छ होइन, किनभने मैले अब यहाँ कसैलाई लिफ्ट मागेर यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब ठिकै छ, केही छैन। म दाइलाई भनेको दाइको चाहिँ यहाँ मान्छेलाई लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकछिन वेट गर्नु पऱ्यो होइन। यहाँ अङ्कल हाई मिस्टर नोबिन भएको हुन्थ्यो। अब हेर्नेछु म यहाँनिर मलाई कसले हेल्प गर्नुहुन्छ होइन। अब हेल्प बिना त म त जान सम्भव छैन, किन यो च्यालेन्जमा अरू उयसबाट जानै मिलेन क्या। कहाँ तुफान आउनुभएको रहेछ। अब त्यस तुफान आउने तपाईँहरूलाई भन्ने कुरा भएन। अब जस्ट वेट सम मिनट, मिनट भन्दा पनि अब I don't know है अब कति टाइम वेट गर्नुपर्ने छ यहाँनिर। त्यो मम्मीले त आज खतरा भनिदिनु मलाई है, लोभ गरेर पैसा बचाउन अनि एकदम आक्रोश व्यक्त गर्दै हुन्थ्यो पैसा लगेर नतिर्नेहरूलाई। तर त्योभन्दा पनि मैले चाहिँ एउटा कन्टेन्ट नै हो यो होइन, कन्टेन्ट क्रिएट गरेको। अब हरेक कुरामा काम आफ्नो पसिना बगाउनुपर्छ, दुःख गर्नुपर्छ, बस त्यही गरिरहेको होइन। हेर्दैछु यो सिङ्गल गाडीहरू डबल नै डबल देखिन्छ। अब सफारी भन्ने कुरा भएन, म त फेरि विदाउट मनीको त सवालै हुँदैन। हरेक काम सजिलो छैन होइन, जे भए पनि जस्तो भए पनि। अब यो युट्युब भिडियो बनाउने, भ्लग बनाउने मेरो काम हो, मेरो काम मलाई नै गाह्रो हुन्छ। अब अरूको सफारी कुदाउनु हुन्छ, म्याजिक कुदाउनु हुन्छ, अरू विभिन्न किसिमको। अब यहाँ अगाडि फर्निचरमा हुनुहुन्छ, त्यो दाइको पनि आफ्नै काम हो, आफ्नै हुन्छ। उता पछाडि पानी हाल्दै हुन्छ, उहाँको आफ्नै काम हो। सबै काम एकदम सजिलो आरामदायी हुन्छ भन्ने छैन होइन, सबै कामहरू भनेको गाह्रै हुन्छ। अब हेर्दैछु म कसैले मलाई साथ दिनलाई, कसलाई भनौँ, कोही हुनुहुन्न। दाइ एकपल्ट रोकिदिन्न, एकपल्ट रोकिदिन्न, कोही रोक्नु सुन्न त, दाइ एकपल्ट रोकिदिन्न। आज गाह्रो छ मलाई, कसम भनेको आज गाह्रो छ, कोही रोक्नु भएन क्या। अब हेरौँ, के सिसै छैन त गाडीको त, अनि बाइकवालाहरूले पनि रोकिदिनु भएन यार। लाङ दाइको रोकिदिन्न। हजुर कहाँ जानुहुन्छ होला? हजुर कहाँसम्म जानुहुन्छ होला? ए ल ल हुन्छ हुन्छ, धन्यवाद ल हस्। ए सबले के भएको आज त, सब इसो इसो मात्र भन्नुहुन्छ त। लास्ट चाहिँ आज चाहिँ च्यालेन्ज च्यालेन्ज त्यहाँभन्दा खतरनाक च्यालेन्जिङ हुने ठाउँ छैन जस्तो मलाई महसुस भइरहेको छ है। लास्ट चाहिँ गाह्रो छ यार गाइस, गाह्रो छ। अब सिङ्गल गाडी हेर्नुपर्छ। एकपल्ट रोकिदिन्न, रोक्ने मान्नु त आज के भएको गाई? यो चाहिँ लगभग फोर्थ टाइमको हुन्छ मेरो विदाउट मनीमा है। मलाई कसैले साथ दिनुहुन्छ कि भनेको। यसपालिको चाहिँ अलिकति हार्डेस्ट नै हुनु पर्यो। हेरौँ एकपल्ट रोकी हेर्छु। ए उता जाने हुँदो रहेछ, यो चस्मा पनि पुच्क्यो। यसपालि चाहिँ मेरो च्यालेन्जमा चाहिँ एकदम खतरनाक नै होला जस्तो छ होइन, किनभने यहाँबाट चाहिँ गाडी अलिकति रोक्नै गाह्रो भयो। यसपालि चाहिँ मलाई धोका होला जस्तो छ। हेरौँ, वेट एन्ड वाच भनिन्छ। बेबी ल्यान्ड मन्टेसरीले खेलिदियो।
टाइम हेर्नु पर्यो यार, 10 बजिसकेको छ यहाँनिर। म 10 बजे अब इटहरी पुगिसक्नु पर्ने, फ्राइडेको दिन पनि हो होइन। के भएर भएन भने चाहिँ म के त यहाँ इटहरी पनि जानुपर्ने हुन्छ, तर चाहिँ भरसक चाहिँ म कोसिस गर्नेछु कि मेरो च्यालेन्जिङ चाहिँ अलिकति पुरै होस् भनेर। अब पुरा हुनको लागि चाहिँ मलाई कसैले अब हेल्प गर्नुहुन्छ भनेर चाहिँ आशावादी भएर चाहिँ म च्यालेन्जिङ सुरुवात गरेको छु। अब हेरौँ के हुन्छ। यहाँबाट चाहिँ यस्तै डबल कि अब यहीँसम्म त जाने आउनुहुन्छ, पुल पारी जानुपर्छ क्या, पुल पारी गयो भने मात्र अलिकति के होला जस्तो छ, नत्र त यहाँ त चान्सेस नै छैन जस्तो। एक दुईजना रोकिए अरे, एक दुईजना पनि त्यस्तै यहीँ नजिकै जाने भेटेँ है। अलिकति हेर्नेछु म, खोज्नेछु तिन तिनजना गाइज। अब हेरौँ के हुनेछ यहाँबाट। यहाँ ब्रदरहरूसँग जानुहुन्थ्यो, उहाँहरू तिन तिनजना हुन्छ। दाइ एकपल्ट रोकिदिनु न। ए सर जानु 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 जानु, बच्चा रहेछ। हजुर तपाईँले नै हेल्प गर्नुहुन्थ्यो होला, तिनजना हुन्छ तपाईँहरू नै। म चाहिँ विदाउट मनीमा जाँदैछु कि इटहरीसम्म, अनि यहाँ झुम्कादेखि पर्तिबाट यहाँसम्म आइपुग्यो। अब यहाँबाट नि अब लिफ्ट माग्दैछु म कसैलाई, अब हेरौँ यहाँ के हुन्छ। के जाने चारजना, न तिनजना गाह्रो छ है।
चारजना नजानु दाइ, प्रहरीहरू समातिहाल्छ।
औ अगाडि नै छ नि त्यहाँनिर, गाह्रो छ। पुल पारी जानु, पुल पारी, पुल पारीबाट चढ्नु त्यहाँबाट हुँदैन। गाइज मलाई गाह्रो गाह्रो भयो आज, तिन तिनजना छ अरे यहाँनिर। त्यही माथि मलाई अब लिफ्ट दिनु पऱ्यो भनेको हाँसी मजाकको काम भयो। त्यो कहाँको बसमै चढिदिएर जाम क्या हो रात बिरात।
1 hour later.
अब यो दाइलाई एकपल्ट म रोकेँ, दाइ एकपल्ट रोकिदिनु न, एकपल्ट रोकिदिनु न। ए ल ल ल, यीसम्म मात्र अरे। सुपर सुपर च्यालेन्जिङ भइरहेको छ। एकपल्ट रोकिदिनु न। हजुर कहाँसम्म जानुहुन्छ होला? हजुर मलाई छोडिदिनु न इटहरीसम्म है। हजुर धेरै धेरै धन्यवाद। गाइज अहिले चाहिँ कान्छी चोकबाट चाहिँ उहाँ सरले चाहिँ मलाई फेरि पनि विदाउट मनीमा साथ दिइसक्नु भएको छ। हजुरको शुभ नाम सर?
प्रदीप रेग्मी।
मलाई प्रदीप सरले साथ दिनुहुन्छ, उहाँलाई धेरै धन्यवाद है। अब यहाँबाट चाहिँ म इटहरीसम्म चाहिँ आरामको यात्रासँग जान पाएँ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। This is कान्छी चोक हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब माथि भनेको चाहिँ चतरा हुँदै उदयपुर हुँदै काठमाडौँ जाने बाटो पनि हो होइन। हाम्रो मदन भण्डारी रोडमार्ग राजमार्ग पनि भनिन्छ। अनि उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। हजुर चाहिँ कहाँ जाँदै हुनुहुन्छ सर? ए केमा काम गर्नुहुन्छ होला हजुरले? ए हजुरलाई फेरि पनि धेरै धन्यवाद है सर। ओके गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ है। अब अलिकति राइडको मजा लिन्छौँ। मलाई यहीँ अगाडि रोक्दा हुन्छ।
ए यहीँ रोक्दा भइगयो त्यसो भने म फेरि यता जानुपर्ने, म त तपाईँलाई अगाडि छोडिदिन खोजेको।
ए ए ए ए हस् हस् हुन्छ।
हस् हस्, धन्यवाद।
हजुरलाई फेरि पनि धेरै धन्यवाद है त, मलाई यहाँ छोडिदिनु भयो। ल ल गाइज, यतिखेर चाहिँ अब उहाँले चाहिँ अब यताबाट छिर्नु पर्थ्यो अरे, मलाई चाहिँ छोडिदिनु यहाँसम्म आउनुभयो होइन। अनि अहिले चाहिँ म इटहरी आइसकेको छु। अनि आजको चाहिँ विदाउट मनी ट्राभलिङ कम्प्लिट भइसकेको छ होइन। अनि आजको यो भिडियो चाहिँ म इन्डिङ गरिदिन्छु यहाँनिर। Okay, thanks for watching this video. फेरि आउँछ नयाँ कन्टेन्ट, नयाँ भ्लग, नयाँ एपिसोड लिएर। आज चाहिँ tata bye bye, take care.